एउटा पूर्व पार्टीमा हुँदाखेरि धेरै साल अगाडि म यहाँ आएको थिएँ अनि वचन गरेको थिएँ। यो भेगको गाउँले, यो बरबटे कमान हो, यहाँ सानो गाउँ छ। अनि मैले वचन गरेको थिएँ कि यो भेगलाई चिनाउने हाम्रो श्री सुवास घिसिङ हुनुहुन् अनि उहाँको आजसम्म संसारमै होस् पहाडमै होस् एउटा पनि शालिग उहाँको छैन। अन्य क्षेत्रमा हुनेहरूको सिलगढीमा पनि छ शालिग, हो दार्जिलिङको उहाँहरू एकदमै एउटा वरिष्ठ संसारमा काम गरेकोहरूको छ, तर श्री सुवास घिसिङको यहाँ चाहिँ यो बरबटेको यो एउटा भिर जस्तो जग्गा हो, यो बगानको हो, तर यतापट्टि हेर्नुहोस् है, यहाँ के बुट्टाहरू छैन होइन। त्यस टाइम हामीले भनेको थियौँ कि यहाँ चाहिँ सुवास घिसिङको एउटा मूर्ति, जुन चाहिँ मूर्ति अनि जुन चाहिँ शालिगले चाहिँ दार्जिलिङको बजार, यो बरबटे क्षेत्र त्यहाँ चाहिँ चिनायो। असम्भव जग्गामा पनि उहाँले उहाँको सोच विचार रक गार्डन, गंगा माया पार्क गर्यो, तर आजसम्म उहाँको शालिग छैन। अनि म चाहिँ जुन चाहिँ वचन पूर्व पार्टीमा हुँदा मैले गरेको थिएँ, यहाँ चाहिँ सुवास घिसिङको शालिग निर्माण चाहिँ अब हाम्रो पार्टी हामीले गर्छ, किनभने सुवास घिसिङको सोच विचार एउटा पार्टी एउटा कुनै समूहको मात्रै होइन, यो उहाँको सोच विचार सिक्स सेड्युलै होस्, त्यति बेला गोर्खाल्यान्डको नाम उच्चारण गर्ने नै उहाँ नै हुन्, तर दुर्भाग्य आजसम्म चाहिँ उहाँको चाहिँ एउटा शालिग पनि छैन। सो हामीले जे वचन दिएको थियो होइन, यो भेगको जनमानिसलाई चिनाउने, आज हेर्नुहोस् त के थिएन यहाँ टुरिज्म, यहाँ बाटोहरू यस्तो आउने थिएन, उहाँको then हो। अनि यहाँ उहाँको एउटा शालिग निर्माण गर्नेपट्टि चाहिँ हामी अब लाग्छौँ। अनि उहाँले जहाँ जहाँ काम गरेको छ, रोहिणी कहाँ, अन्यहरूले पनि उहाँको शालिग निर्माण जग्गा जग्गा, गाउँ बस्ती होस् सहर होस्, उहाँले जहाँ कार्य गरेको छ उहाँहरूले पनि अन्य यस्तो समूहहरूले अन्य पार्टीले पनि उहाँलाई चाहिँ हामीले शिर उपर गर्नै पर्छ। जे जति उहाँको सोच विचार छ हाम्रो लागि असल, अनि त्यो बाटो जुन चाहिँ रोचिदिएको छ त्यसमा चाहिँ अब हामी काम गर्नुपर्ने भनेर चाहिँ हामी चाहिँ कटिबद्धता आज जनाउनेछौँ।